आजभोलि हाम्रो समाजमा देखिने अत्यन्तै ठुलो समस्या भनेको स्त्रीहरू निसन्तान हुने, अर्थात् धेरै प्रयास गर्दा पनि सन्तान नहुने, यो एउटा ठुलो समस्या छ। किनभने अहिलेको समाजमा हामीले खाइरहेका खानेकुराहरू, हामीले गरिरहेका क्रियाकलापहरूले हामीलाई ठुलो प्रभाव पारिरहेको छ र हाम्रो वातावरणमा आइरहेको यो प्रदूषणको कारणले गर्दा पनि हाम्रो स्वास्थ्यमा निकै ठुलो असर गरिरहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो खानपान अशुद्ध भएको कारणले गर्दा पनि स्त्रीहरू निसन्तान हुने अथवा सन्तान प्राप्ति नहुने यस्तो समस्याहरू देखिरहेको छ। अर्को दोस्रो समस्या के छ त भन्दाखेरि व्यक्तिहरूको चाँडै नै मृत्यु हुने, धेरै जति आयु बाँच्नु पर्ने हो त्यति आयु नबाँच्ने अर्को एउटा समस्या छ। र अर्को एउटा समस्या के छ त भन्दाखेरि यो कमाउनको निमित्त भागदौड गरिरहँदाखेरि, धन कमाउनको निमित्त भागदौड गरिरहँदाखेरि धेरै व्यक्तिहरू धनको पछि दौडँदा दौडँदै दौडँदा दौडँदै आज निर्धन बनिरहेको अवस्था छ। तसर्थ आज ती समस्या भएका व्यक्तिहरूले कसरी ती समस्याबाट पार पाउने, त्यसको उपाय के छ, धर्मशास्त्रले के बताएको छ र कुन विधिबाट हामी अगाडि बढ्दाखेरि चाहिँ ती सम्पूर्ण समस्याहरूबाट हामीलाई छुटकारा प्राप्त हुन्छ, आज यो विषयमा हजुरहरू समक्ष चर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। म दीपकिशोर भट्टराई, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र बार बार यस्तै यी र यस्तै भिडियोहरू हेर्नका निमित्त हजुरहरूलाई इच्छा जाग्छ, हाम्रो भिडियो सामग्रीहरू मनपर्छ भने हजुरहरूले हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अब प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। मैले अघि सुरुमै बताएँ, हाम्रो खानपान अशुद्ध छ, त्यसैको कारणले गर्दाखेरि नै हाम्रो जीवनमा आज विभिन्न प्रकारका समस्याहरू उत्पन्न भइरहेका छन्। यो विषयमा बताउनु पूर्व मैले हजुरहरूलाई धर्मशास्त्रले बताएको कुरा यहाँ प्रमाणसहित हजुरहरूलाई बताउने हो। धर्मशास्त्रभन्दा बाहिर रहेर हजुरहरूलाई मैले कुरा गर्ने छैन। तर यो सबै कुराहरू बताइरहँदाखेरि गुरु हजुरले भनेको उपाय त मैले अपनाएँ, तर हाम्रो त निर्धनता पनि हटेन, सन्तान प्राप्ति पनि भएन भनेर यदि हजुरहरूले गुनासो गर्नुभयो भोलिका दिनमा भने त्यसको निमित्त मैले आजै भन्नुपर्छ, सबैभन्दा पहिलो कुरो भनेको हामीले खानपानलाई शुद्ध गर्नुपर्छ। सात्विक आहारलाई हामीले ग्रहण गर्ने, सकेसम्म हामीले जो विकासे मलहरू भन्छन् नि, ती बजारका मलहरू प्रयोग भएका विभिन्न केमिकलयुक्त खानेकुराहरूलाई कम खाने, सकिन्छ आफैले घरमा अर्ग्यानिक मल प्रयोग गरेर उत्पादन गरेका खानेकुराहरूलाई विशेष प्राथमिकता दिएर हामीले खाने। यति गरियो भने हाम्रो स्वास्थ्य सुधार हुँदै जान्छ। किनभने यो स्वास्थ्य सुधार भएन भने हामीले गरेको भगवानलाई गरेको यजन पूजन पनि हाम्रो राम्रोसँग मन जाँदैन, तसर्थ त्यो यजन पूजन पनि राम्रो बन्दैन र भगवान पनि प्रसन्न बन्नुहुन्न। त्यसै कारणले गर्दाखेरि पहिला देह रहनु पर्यो, अनि मात्रै हामीले भनिन्छ नि शरीर माध्यम खलु धर्म साधनम। यो शरीर रह्यो भने मात्रै हामीले धर्मको साधन गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि शरीर शुद्धि अति आवश्यकता छ। शरीरलाई सात्विक बनाउने, सात्विक आहारहरूलाई ग्रहण गरेर शुद्ध बनाउने, पवित्र बनाउने र शरीरलाई तन्दुरुस्त बनाउने। तत्पश्चात हामीले यी उपायहरू अपनायौँ भने अवश्यमेव हजुरका घरमा सन्तान छैनन्, हजुरको ग्रहमा, कुण्डलीमा, भाग्यमा पनि सन्तानका योगहरू बनेका छैनन् भने पनि भगवानको कृपा, भगवानको आशीर्वादले तपाईँको घरमा सन्तान प्राप्ति हुन्छ। यसमा कुनै पनि दुई मत छैन। भविष्य पुराणमा बताइएको छ कि जे जति तीर्थ व्रतहरू छन् ती सम्पूर्ण तीर्थहरू व्रतहरू हामीले गरेको सम्पूर्ण फल चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि हामीलाई ती सम्पूर्ण कर्म गरेको फल चाहिँ एउटा सोमबारको व्रत लिएर प्राप्त हुन्छ। आज सोमबारको दिन पनि छ, विशेष दिन पनि छ, तसर्थ हजुरहरूलाई मैले यो विषयमा प्रकाश पारिरहेको छु। एउटा सोमबारको हामीले व्रत लियौँ भने ती सम्पूर्ण फल हामीलाई प्राप्त हुन्छ अरे। र सोमबारकै दिन हामीले व्रत लियौँ भने स्त्रीहरूको अखण्ड सौभाग्यवती भन्ने वरदानलाई प्राप्त गर्छन्। आफ्ना पतिदेवहरूको लामो आयुको कामना गर्ने व्यक्तिहरूले पनि सोमबारको व्रत गर्नुपर्दछ। सन्तान प्राप्ति नभएका व्यक्तिहरूले, यसैगरी निर्धनता, धन नभएर ऋण लागेर अत्यन्तै दुखी भइरहेका व्यक्तिहरूले पनि सोमबारको व्रत लिनुपर्छ। सोमबारको व्रतको महिमा अपरम्पार बताइएको छ। सोम भनेको त भन्दा चन्द्रमसी अथवा चन्द्रमा। चन्द्रमा बिग्रिएका व्यक्तिहरूले पनि सोमबारको व्रत लियो भने चन्द्रमा शान्त हुन्छ। हेर्नुहोस्, चन्द्रमालाई हामीले शान्त गरायौँ। चन्द्रमा यदि बिग्रिएको छ, नराम्रो भावमा गएर बसेर चन्द्रमाको प्रभाव अलिकति खराब भएको छ भने पनि हामीले सोमबारको व्रत लिनुपर्दछ। र चन्द्रमा भनेको मनको कारक ग्रह पनि हो। मनको कारक ग्रह भएको कारणले गर्दाखेरि मनमा अनेक प्रकारका कुराहरू खेलिरहने, अनेक प्रकारका सोचहरू विचारहरू आइरहने, कहिलेकाहीँ सानो रोग लाग्दाखेरि पनि म त बाँच्दिनँ कि जस्तो खालको स्थिति सिर्जना हुने, यी सम्पूर्ण घटनाहरू यदि घटिरहेका छन् तपाईँको जीवनमा, मन चञ्चल भइरहन्छ, मन शान्त हुँदैन भने पनि हामीले सोमबारको व्रत लिनुपर्छ। सोमबारको व्रत हामीले नियमपूर्वक विधिपूर्वक माघ मासमा, श्रावण मासमा अथवा भनौँ कार्तिक मासमा शुक्ल पक्षकै सोमबार पारेर म चाहिँ आजको दिनबाट चाहिँ सोमबारको व्रत प्रारम्भ गर्दैछु है भनेर एउटा शिवलिङ्ग ल्याउने, शिवलिङ्गलाई पूजन गर्ने, साम्ब सदा शिव भगवानलाई विशेष गरी आराधना गरेर पूजा गरेर चन्द्रमाको पूजा गरेर हामीले यस्ता प्रकारले सोमबारको व्रतलाई बस्नु पर्दछ। कुनै पनि कामना, चाहे धन प्राप्तिको कामना होस्, चाहे रोग निवारणार्थ कामना होस्, चाहे सन्तान प्राप्तिको कामना होस्, मनबाट चाहना गरेर इच्छा गरेर कार्तिकको शुक्ल पक्षको पहिलो सोमबार भयो भने त धेरै राम्रो हो, अथवा पहिलो सोमबार भएन भने पनि अन्य सोमबारबाट भए पनि कार्तिक महिनालाई विशेष महिना भनेर बताइएको छ। कार्तिक महिनाको सोमबारबाट अथवा भनौँ कार्तिक महिनाको सोमबार यदि हजुरलाई त्यो व्रत गर्ने खालको त्यस्तो खालको माहौल बन्दैन भने पनि के गर्न सक्छौँ त भन्दाखेरि अन्य दिन हामीले श्रावण महिनाको सोमबार, विशेष श्रावणका सोमबारहरूलाई पारेर, त्यसमा पनि शुक्ल पक्षको सोमबार पारेर हामीले विशेष गरी यो व्रतलाई प्रारम्भ गर्यौँ भने एक संवत्सर नफिरुन्जेलसम्म अथवा कति सकिन्छ, 14वटा भयो, 21वटा भयो, कति सक्छु मनबाट सोचेर सङ्कल्प गरेर हजुरले यो व्रतलाई पारायण गर्न प्रारम्भ गर्नुभयो भने सोमबारको दिन शिवजीलाई बिल्वपत्र चढाएर शिवको आराधना गरेर विशेष गरी यो व्रतलाई धारण गर्नुभयो, सोमबारको व्रतलाई लिनुभयो भने अवश्यमेव तपाईँका घरमा सन्तान प्राप्ति र धनको वर्षा हुन्छ, यसमा कुनै पनि दुई मत छैन। यहाँ यो व्रत सम्बन्धी एउटा दिव्य कथा पनि आउँछ जो स्कन्द पुराणमा वर्णन गरिएको छ। प्राचीन कालमा आर्यवर्त राज्यमा राजा गर्ने जसको नाम थियो चित्रवर्मा, ती चित्रवर्मा नाम गरेका राजा थिए र ती राजाको सबै थोक त थियो तर सन्तान थिएन। सन्तान नभइसकेपछि उनी आफ्ना गुरु भए ठाउँ गए। गुरु हुनुहुन्थ्यो याज्ञवल्क्य, याज्ञवल्क्य मुनि भए ठाउँ गए, प्रार्थना गरे, महाराज मैले के गर्नु पर्दछ सन्तान प्राप्तिको निमित्त भन्दाखेरि याज्ञवल्क्य मुनिले भन्नुभयो, राजन तिमीले एउटा काम गर्नु, तिमीले विशेष गरी सोमबारको व्रत लियौ भने, सोमबारको व्रतलाई पालना गर्यौ भने तिम्रो घरमा सन्तान हुनेछ भनिसकेपछि समय बित्दै बित्दै गयो, धेरै रानीहरू थिए, सोमबारको व्रत लिन लागे राजाले र तिनैमध्ये एक रानीबाट, जेठी रानीबाट सीमन्तिनी नाम गरेकी कन्याको जन्म भयो। जन्म भइसकेपछि ज्योतिषीहरूले अब भविष्यवाणी गर्नुपर्ने भयो। ज्योतिषीहरू आउनुभयो, सबैजना बसेर आज भविष्यवाणी गर्न लाग्नुभयो। भविष्यवाणी गर्दाखेरि मजाकी हुन्छन्, ज्ञानी हुन्छन्, सीता जस्ती हुन्छन्, भ्रिकुटी जस्ती हुन्छन्, धेरै वर्णनहरू ज्योतिषीहरूले गर्नुभयो। तर अन्त्यमा के भन्नुहुन्छ, यी सानै उमेरमा विवाह गरेपछि विवाह गर्ने बित्तिकैमा यिनी विधवा भएर जीवनभरि विधवाको चाहिँ जुनी पार गर्नुपर्छ, विधवा भएर बस्नुपर्छ भनेर ज्योतिषीहरूले भनिदिनु भयो। अब यति भनिसकेपछि राजा अत्यन्त चिन्तित हुनुभयो। अब के गर्ने कसो गर्ने भनेर मनमा अत्यन्त धेरै चिन्ता लागिरहेको थियो। समय बित्दै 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 गयो। अब ती सीमन्तिनी बढ्दै बढ्दै गइन्। एक दिन आफ्नो सखीहरूसँग बसिरहेकी थिइन्। सखीहरूले त्यो दरबारको कुरा सुनेका रहेछन्। सखीहरूले बताइदिए, सीमन्तिनी तिम्रो त विवाह गर्ने बित्तिकैमा पतिदेवको मृत्यु हुन्छ भनेर ज्योतिषीहरूले सानैमा बताइदिएको अरे। अब अत्यन्तै चिन्ता भयो ती सीमन्तिनीलाई, साह्रै दुखी भइन्, साह्रै पीडित भइन्। अनि गएर याज्ञवल्क्यजीकी पत्नी जो मैत्रेय माता हुनुहुन्थ्यो, मैत्रेयी थियो जसको नाम मैत्रेयी माता भए ठाउँ गएर प्रार्थना गर्न लागिन्, बिन्ती गर्न लागिन्, हे गुरुमाता, अब हजुरले नै बताइदिइबक्सियोस् म के गरेर कसरी चाहिँ यो दुःखबाट पार हुन सक्छु, मेरो केही उपाय छ भने हजुरले बताइदिनुहोस् भन्दाखेरि ती मैत्रेयी माताले के भन्नुभयो भने, नानी तिमीले के गर भने अरू त तिमी केही गर्न सक्दैनौ, एउटा कर्म चाहिँ गर, तिमीले श्रद्धा मनमा बनाएर भाव मनमा बनाएर कार्तिक शुक्ल पक्षको सोमबारबाट तिमीले व्रतलाई आरम्भ गरेर सोमबारको व्रत गर। सोमबारको व्रत गरेर शिवजीको आराधना गरेर चन्द्रमाको आराधना गरेर तिमीले यो कर्म गर्यौ भने अवश्यमेव तिम्रो पतिदेवको रक्षा हुनेछ भनेर बताइदिनु भयो। सारा विधि विधानहरू ती सीमन्तिनीले सोधिन्, मैत्रेयीले बताइदिनु भयो सारा विधि विधान कि चन्द्रमाको पूजन गर्दाखेरि ओम चम चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रोम सह चन्द्रमसे नमः, के सक्छौ तिमीले यसरी चन्द्रमाको पूजन गर्दा यी मन्त्र उच्चारण गर्नु। शिवजीको पूजा गर्दा जान्दछौ भने त मन्त्रहरू विविध मन्त्रहरू छन्, तिमीले सक्दैनौ भने ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, यो पञ्चाक्षरी मन्त्रको उच्चारण गर्दै शिवजीलाई चाहिँ कमलको पुष्प अति प्रिय छ, कमलको पुष्प चढाएर यसरी पूजन गर्यौ भने तिम्रो पतिको रक्षा हुन्छ भनेर बताइदिनु भयो। यति जब बताइदिइसकेपछि अब चित्रवर्माले आफ्नो छोरीको अब समय आएपछि विवाह गरिदिनु पर्यो। मनमा डर त थियो, भय त थियो, छोरीले सोमबारको व्रत थालन गरे पनि अब पिताजीलाई त मनमा डर त हुन्छ नि त, छोरी आफ्नी छोरी हो, विवाह गर्ने बित्तिकैमा विधवा भई भने के होला हालत, मनमा धेरै चिन्ता थियो। र पनि अब जे जस्तो भए पनि अब भगवानको लीला के गर्नु भनेर उनले आफ्नी छोरीको विवाह राजकुमार जो चन्दाग, जसको नाम थियो चन्द्राङ्गदसँग विवाह गरिदिए। जो को थिए त भन्दा राजा नलको छोरा थिए इन्द्रसेन, इन्द्रसेनका पुत्र थिए चन्द्राङ्गद, चन्द्राङ्गदसँग विवाह गराइदिए। अब विवाह गरे केही दिन पछि अब यमुनाजी भगवान बाँके बिहारीको दर्शन गर्न भनेर गएका थिए। यमुनाजीमा यसो स्नान गर्नु पर्यो भनेर गएको, स्नान गर्न भनेर गएको बेलामा चन्द्रागत यमुनाजीमा पसेर डुब्न लागे। हेर्नुहोस् है, जलक्रीडा गर्दै थिए, जलक्रीडा गर्दा गर्दै अब डुबे। डुबेपछि अब यता जो सीमन्तिनी थिइन् अत्यन्त दुखी भइन्, रुन कराउन लागिन्, हे स्वामी के भयो नि, मैले यत्रो व्रत गर्दा यत्रो गर्दा पनि भएन, के गर्नु नि भनेर दुखी भइन्। दुखी भइन्। अब सबैले खोजी गरियो, तर खोजी गर्दाखेरि ती कतै पनि भेटिएनन्। नभेटिएपछि अत्यन्तै दुखी भइन्। दुखी भए पनि जे जस्तो अवस्था आए पनि, पतिदेवको मृत्यु भए पनि, अब विधवा नै भए पनि उनले त्यो सोमबारको व्रतलाई चाहिँ गर्न छोडिनन्। सोमबारको व्रत गर्दै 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 गइन्। हेर्नुहोस् है भक्त सज्जन, सोमबारको व्रतको प्रभाव कति हुन्छ भन्ने कुरा म यहाँ हजुरहरूलाई बताउन गइरहेको छु। जब ती जो चन्द्राङ्गदसँग विवाह भएको थियो, ती चन्द्राङ्गद जो पानीमा परेका थिए, ती चाहिँ डुब्दै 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 गएछन्। डुब्दै डुब्दै तल पुगेपछि नागकन्याहरूले देखेछन्। नागकन्याहरूले देखिसकेपछि के गरे त भन्दा, ओहो व्यक्ति आएको रहेछन्, को रहेछन् भनेर पक्रिएर अब लिएर गए। लिएर गएर नागराजा तक्षक भए ठाउँ पुर्याइदिए। तक्षकले यसो हेरे, तक्षकले हेरेर तिमी को हौ भन्दाखेरि सम्पूर्ण कुरा बताए, आफू नलको छोरा इन्द्रसेन, इन्द्रसेनका पुत्र हुँ म, मेरो चाहिँ यसरी यसरी विवाह भएको, म चाहिँ विवाह हुने बित्तिकैमा आएँ भनिसकेपछि सारा वृत्तान्त बताए, म महादेवको ठुलो भक्त हुँ भनेर बताइदिए।
अब तक्षक पनि महादेवको भक्त र आज चन्द्राङ्गद पनि महादेवको भक्त भइसकेपछि ओहो दासानुदासो भवितास्मि भूय, दासको दास हुन पाउनु पनि ठुलो कुरा, म तिम्रो सेवा गर्न चाहन्छु भनेर चन्द्राङ्गदले लाई अब तक्षकले माथि निकालिदिए, यमुनाबाट बाहिर निकालिदिए। अब यमुनाबाट बाहिर आइसकेपछि जब बाहिर आए त्यही दिन चाहिँ कार्तिक मासको चाहिँ सोमबार परेको रहेछ। कार्तिक मासको शुक्ल पक्षको सोमबार रहेछ। आज स्नान गर्नु पर्यो भनेर यमुनाजीमा ती सीमन्तिनी आएकी थिइन्। आएर स्नान गरेर यसो बाहिर निस्किनु पर्यो भनेर बाहिर हेर्दा त आफ्ना पतिदेवलाई जीवितै पाइन्। जीवितै पाइसकेपछि गएर पतिदेवलाई दण्डवत गरिन्, प्रणाम गरिन्, अङ्कमाल गरिन्, रुन कराउन लागिन्। के भएर यस्तो भएको, हजुर कहाँ जानुभएको थियो, स्वामी कसरी बस्नुभयो, सारा वृत्तान्त सोधिन्। तिनले सम्पूर्ण ती चन्द्राङ्गदले सबै कुरा बताए कि हेर देवी, आज तिमीले सोमबारको व्रत गरेको थिएनौ, शिवजीको आराधना गरेको थिएनौ भने आज म बाँच्ने पनि थिइनँ, मेरो त मृत्यु भइसकेको थियो, मैले त म फर्केर आउँछु भनेर सोचेको थिइनँ, तर आज यति कृपा भयो, यति भगवानको कृपा भयो, तिमीले गरेको व्रतको प्रभावले गर्दा म फर्किएर आएँ। सोमबारको व्रत साह्रै महान रहेछ भनेर आज यस्ता प्रकारले ती चन्द्राङ्गदले पनि भने। भन्नुको अर्थ के हो त भन्दा एउटा मृत्यु भइसकेको व्यक्ति, मरिसकेको व्यक्ति पनि जीवित भएर आएको इतिहास साक्षी छ। सोमबारको व्रतको महिमा अपरम्पार छ। तिथिहरूमा, बारहरूमा, सबै बारहरूको आफ्नो आफ्नो महिमा छन्। त्यसमध्ये पनि सोमबारको व्रत हामीले नियमपूर्वक विधिपूर्वक बस्छौँ र सोमबारको यो महात्म्य, यो कथालाई मात्रै हामीले श्रवण गर्यौँ भने पनि अनन्त पुण्य प्राप्त हुन्छ भनेर भनिएको छ। सोमबार सोमबार यो कथालाई मात्रै सुन्यौँ, दिनमा एकचोटि यो कथालाई सुन्यौँ, सोमबार सोमबार भने पनि हाम्रो अखण्ड पुण्य हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ हजुरहरू जतिले पनि यो कथालाई हेरिरहनु भएको छ, आफूले त सुन्नुभयो, अरूलाई पनि यो कथा सुनाउनुहोला। सोमबारको महिमा सबै सबै समक्ष पुर्याउनुहोला। र यी र यस्तै प्रत्येक बारका प्रत्येक दिनका अलग अलग महिमाहरू हजुरहरूलाई म राख्ने नै छु, विशेष तिथिहरू हजुरहरूलाई राख्ने नै छु। सबै कुराहरू अब भोलि पर्सि विशेष चाडबाडहरू आउँदैछन् भने अगाडिदेखि नै ती सम्पूर्ण कुराहरू हजुरहरूलाई मैले बताउने नै छु भन्दै आजको बसाइबाट म दीपकिशोर भट्टराई हजुरहरू सबै समक्षबाट ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।